कालो रङको।
हजुर, मैले त्यही नै मन पर्यो। अनि खोज्ने मान्छे यो आज पूजा गर्ने मान्छेहरूलाई पनि त्यही नै खोज्छ, त्यही भएर मैले त्यो राखेको।
ए कालो रङको चाहिँ राम्रो मान्छ,
हजुर, अरू चाहिँ अरू थरको चाहिँ छैन सर।
स्थानीय जातको पाल्दा राम्रै भएको छ।
मेरो आफ्नै स्थानको चाहिँ नै राम्रो भइरह, ठिकै छ, राम्रो छ। खसीको अहिले यहाँ चाहिँ त्यति गाउँघरमा चाहिँ खसीको मासु खानलाई सक्दैन, खाँदैन, महँगो भयो भन्छ।
खाँदैन किन? महँगो भएर।
श्रीमती 3 महिना अगाडि मात्रै मृत्यु भयो। श्रीमती मृत्यु नहुने बेलामा त अब सबै घरको काम धन्दाहरू उसले गर्थ्यो, बाहिरको काम चाहिँ मैले गर्थ्यो। अहिले चाहिँ समस्या चाहिँ धेरै ठुलो छ सर। मलाई 57 वर्ष उमेरको, अहिले 57मा लागेको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 4 उदी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत लामो समयदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको यमबहादुर गुरुङको फार्ममा यति बेला हामी रहेका छौँ। उहाँसँग अहिले करिब 60 प्लस बाख्रा रहेको छ र उहाँको अनुभव चाहिँ यो कार्यक्रममा हामी तपाईँहरूलाई सुनाउँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बा नमस्ते,
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ सर।
कति वर्ष भयो बाख्रा पाल्न थाल्नु भएको?
मैले बाख्रा पालन थालेर अहिले लगभग 9 वर्ष बढी भयो।
9 वर्षदेखि तपाईँ बाख्रा पाल्दै हुनुहुन्छ व्यावसायिक रूपमा चाहिँ?
हजुर हजुर, व्यवसायिक रूपमा।
अलिअलि त पहिलादेखि नै पाल्नुहुन्थ्यो।
हजुर, पहिले चाहिँ अलिअलि त पालेकै हो। अहिले चाहिँ मैले 60सम्म छ सर। मैले व्यवसाय पेसा पनि यही हो, अनि घरको चाहिँ अब त्यस्तै हो समस्या, मेरो पेसा भनेको यही हो सर।
तपाईँको प्रमुख आय स्रोत भनेकै बाख्रा पालन हो।
हजुर हजुर सर।
यो बाहेक तपाईँ अरू के के गर्नुहुन्छ?
यो बाहेक म गर्ने त सब गर्छ नि। अब भैँसी छ एउटा, अनि म खेती किसान गर्छ, म यो मकै धान कोदो काम गर्छ सर। अनि धेरै जसो म यही बाख्रापछि नै पालनपछि नै लाग्छ।
सानो किराना पसल पनि रहेछ तपाईँको,
एउटा सानो किराना पसल पनि छ, त्यही बिस्कुट चाउचाउहरूको लागि। अरू ठुलो चाहिँ मैले राखेको छैन, त्यो सानो सानो त्यो सामान्यको लागि त्यस्तो छ सर।
सामान्य। अनि 9 वर्षको समग्र अनुभव चाहिँ कस्तो छ त बासँग यो व्यावसायिक रूपमा बाख्रा पाल्दै गर्दाखेरि चाहिँ जीवन स्तरमा कतिको सुधार आएको छ, कतिको राम्रो गरेको छ तपाईँलाई बाख्रा पालनले?
अब भनौँ न सर, अब राम्रो त सुधार त बाख्राले चाहिँ सुधार भइरहेको छ, किनभने अब यहाँ चाहिँ यो बाख्रा फार्ममा चाहिँ कहिले धेरै जसो बिमारी हुन्छ, त्यतिखेर चाहिँ अब धेरै दुःख छ। यहाँ गाउँपालिका पुग्नलाई उता पुग्नुपर्छ, दबाई ल्याएर दिँदै दिँदै नै अलि समयले गर्दाखेरि अब आफ्नो खुट्टाले हिँड्नुपर्छ सर। त्यही भएर पोहोर साल पनि 21वटा मऱ्यो, खसी बोका पाठा पाठी गरेर अहिले पनि 4वटा मरिसक्यो। किन अहिले बल्ल बल्ल यहाँ आएर भेटनारी के अरे वहाँबाट आएर अहिले खोप दियो, अहिले ठिकै छ, राम्रै भइरहेको छ।
समयमा औषधि पाइँदैन त्यसो भए?
समयमा औषधि त अब भनेको टाइममा पाउँदैन, आफ्नो खुट्टाले हिँड्नुपर्ने, अब एक दिन लाग्छ आउँदा जाँदा, त्यही गर्दाखेरि पाउने त पाउँछ गाउँपालिकाबाट भेटनरीबाट लिएर दिँदाखेरि अहिले समयले नभ्याउँदाखेरि अब घरमा यस्तो धेरै जान भए त हुन्थ्यो, यसरो मान्छे नभ्याएको खण्डमा बाख्रा अलि स्याहार गर्नु कठिनै भयो सर।
तपाईँ अहिले घरमा एक्लै हुनुहुन्छ त्यसो भए?
भनौँ अहिले एक्लै हो सर। अब छोरा छ, यो दुईवटा छोरामा एउटा चितवन छ, एउटा यहीँ घरमा छ। अब उसलाई पनि अब यताउता उसको कामको लागि पठाउनै पऱ्यो, मैले रोकेर राखेर भएन। अब भनौँ अब मै एउटा हो घरमा सर।
श्रीमतीको 3 महिना अगाडि मात्रै मृत्यु भएछ होइन?
हजुर, श्रीमती 3 महिना अगाडि मात्रै मृत्यु भयो। श्रीमती मृत्यु नहुने बेलामा त अब सबै घरको काम धन्दाहरू उसले गर्थ्यो, बाहिरको काम चाहिँ मैले गर्थ्यो। अहिले चाहिँ समस्या चाहिँ धेरै ठुलो छ सर।
कम उमेरमै बित्नुभयो श्रीमती,
हजुर, त्यस्तै नै 45 वर्ष, 45-46 वर्ष लागेको थियो, अहिले गयो, के गर्ने त।
मुटुको समस्याका कारणले उहाँको मृत्यु भयो भन्नुभयो होइन?
हजुर,
तपाईँ अहिले चाहिँ अब एक्लै सम्पूर्ण घर व्यवहार, यो सम्पूर्ण खेतीपाती, पशुपालन सबै एक्लैले भ्याइरहनु भएको छ।
हजुर
निकै चुनौतीपूर्ण कष्टकर तरिकाले तपाईँले अहिले चाहिँ यो व्यवसायहरू थेगिरहनु भएको छ। निकै गाह्रो छ नि अहिले तपाईँलाई।
हजुर हजुर। अब गाह्रो त भनौँ, अब अर्को मान्छेहरू ल्याएर राखौँ भने अब गाउँमा पाउँदैन, त्यस्तो काम गर्ने मान्छेहरू त्यति छैन, बुढापाकाहरू अब छँदै छैन, अब सबै त्यस्तो आफ्नो आफ्नै हुन्छ सर। मेरो लागि अब कसले हेर्छ र म सकेसम्म मैले नै गरिरहेको छ, तर गरिरहेको छ, ठिकै छ। अब दिनमा चराउने हो, साम बिहान अब खाजा साजा उसलाई दाना साना दिने हो, त्यही हो सर, राम्रै भइरहेको।
बिहान कति बजेदेखि तपाईँको काम सुरु हुन्छ?
म बिहानको घरको धन्दा चाहिँ त्यस्तै 5 बजेदेखि शामको 8 बजे 9 बजीसम्म नै हुन्छ सर। अब घरभित्रको काम, अब बाख्राको लागि चाहिँ त्यही हो, बिहान यस्तै नै 7 बजेदेखि चाहिँ नि अब बेलुका 5 बजेसम्म भनौँ, वनमा चरेर ल्याउने बेलसम्म
घरभित्रको काम? चराएरै पाल्नुहुन्छ अहिले?
हजुर। त्यही भएर अब घरको काम धन्दा पनि आफ्नै गर्नुपऱ्यो, अब बाख्राको काम बाख्रालाई टन्न गर्नु पनि आफै पऱ्यो, त्यही हो सर। गर्दाखेरि
चराउन निकै टाढा टाढा लानुहुन्छ?
टाढै सर, अब जङ्गल छ, ऊ माथि जान्छ, ऊ तल पुग्छ, उता पुग्छ, उतापट्टि छ जङ्गल। अब एक सधैँभरि एकै ठाउँमा चरेर भएन, उसलाई दिन दिन बदली बदली गरेर चराउनुपर्छ। त्यही भएर अब दिनमा चाहिँ कता कता घुम्नुपर्छ। अहिले घाँस पनि छैन, यो समय अब चर्नु भने अलि सजिलो हुन्छ। अहिले घाँस नभएको अलि धेरै टाढा टाढा हिँड्नुपर्छ, त्यही छ सर।
बाख्रा कतिवटासम्म पाल्ने लक्ष्य छ तपाईँको? यति नै गाह्रो भइराखेको छ अथवा घटाउने सोच छ अथवा बढाउने सोच छ?
अब त्यो त भन्नु सक्दैन सर, अब म गर्दा गर्दा नै अब कहिले अब त्यस्तै हो, अब बिमार रोग आयो भने घट्नु पनि सक्छ, तर मैले त त्यति त्यहाँबाट त घटाउँदैन, मैले त घटाउँदैन, मैले बढी माथि नै गर्ने विचार छ, सोचाइ छ।
60 भन्दा तल चाहिँ घटाउनुहुन्न।
यसै मैले पाल्यो, यसै उसै पाल्यो होइन, म माथि नै गर्ने इच्छा छ सर, म सकेसम्म माथि नै गर्छ।
कति वर्ष उमेरको हुनुभयो तपाईँ?
म 57 वर्ष उमेरको, अहिले 57मा लाग्छ सर।
अहिलेसम्म मजाले काम गर्न सकिरहनु भएको छ।
सकिरह। अहिले मैले खेतीपाती पनि गर्छ, अनि बाख्राको लागि बिहान बेलुका घाँस पनि ल्याएर दिनु सक्छ, अनि घरको टन्ना पनि भ्याइरह गरिरह।
तपाईँले गरेका खेतीहरू पनि बेच्नकै लागि हो अथवा मात्र घर भान्साको लागि?
घरको लागि अब यो बाख्रालाई पनि दिनु पऱ्यो, अन्न नदी अहिले बाख्रा ठिक हुँदैन, अन्नै दिनु पऱ्यो, खोले फाँडोहरू दिनु पऱ्यो, फेरि मकैहरू त्यो दाना उजाहरू बनाएर दिनु पऱ्यो बोकाहरूलाई खसीहरूलाई।
हजुर हजुर हजुर,
त्यसको लागिमा मैले खेती गरेको पनि त्यही हो, नै त भने आफू नआएको भने त म अब बिसौडी नै बिसाएर खान्थ्यो, अब कहिले कहिले आफू पनि खानु पऱ्यो भनेर सर मैले खेती पनि गरेको छ सर।
खेती पनि गर्दै हुनुहुन्छ। अहिले तपाईँसँग भएका यी बाख्राहरू, पाठापाठी होइन, बोकाहरू, खसीहरू चाहिँ कुन कुन खालको छ, जातको छ?
यो अरू जातको छैन सर, सबै आफ्नै घरको लोकल हो, स्थानीय, यहाँको स्थानीय हो, अरू चाहिँ अरू थरको चाहिँ छैन सर।
यहीँको स्थानीय स्थानीय जातको पाल्दा राम्रै भएको छ।
मेरो आफ्नै स्थानको चाहिँ नै राम्रो भइरह, ठिकै छ, राम्रो छ सर।
वर्षमा कति जति खसी बोका बेच्नुहुन्छ?
वर्षमा अब कहिले चाहिँ त्यस्तै 7-8वटा, कहिले चाहिँ 14-15वटा, अब कहिले त पाठी पाठी पाउँछ नि त, कहिले धेरै नै बोकाहरू पायो भने कोही खसी गर्ने कोही बोकै नै हुन्छ। त्यहाँ पोहोर सालमा त पोहोर साल एउटा पनि बेच्नु पाएन, सबै मरेर। अहिले चाहिँ 8-9वटा जति छ, अनि एउटा चाहिँ अस्ति नै बेचियो।
8-9 वटा के छ खसी बोका बराबर अथवा
खसी दुईवटा छ, अनि बोका छ 8-9वटा त्यति।
बाँकी सबै बोका? तपाईँले कालो जातको बोकाहरू बढी हुर्काइरहनु भएको रहेछ, कालो रङको।
हजुर हजुर, मैले त्यही नै मन पऱ्यो, अनि खोज्ने मान्छे यो आज पूजा गर्ने मान्छेहरूलाई पनि त्यही नै खोज्छ, त्यही भएर मैले त्यो राखेको।
ए कालो रङको चाहिँ राम्रो मान्छ।
हजुर, त्यही भएर त्यो फेरि बिक्री गर्नु पनि उनीहरूले मनपर्छ, लान्छ कि त्यो सेतोहरू चाहिँ के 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 भन्छ, त्यो भएर मैले त्यति सेतोहरू चाहिँ राखेन सर।
अनि वर्षमा बाले ठ्याक्कै कति जतिको आम्दानी चाहिँ गर्नुहुन्छ त
खै सर, अब त्यो आम्दानी भनेको त त्यस्तै हो, अब कहिले 50-60 हजारको हुन्छ, कहिले राम्रो मरेन भने राम्रो भयो भने त लाख 1,10,000 20,000 जति चाहिँ हुन्छ सर।
वर्षभरिमा?
हजुर,
त्यतिले पुगेको छ?
अब भनौँ पुगिने नपुगिने, अब पुगिरहेकै भनौँ, पुग्ने त कहाँ पुग्छ र, अब त्यसलाई सबै चिज गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, पुग्ने त के पुग्छ र, तर ठिकै छ, गरिरह भइरह, अहिलेसम्म चाहिँ चलिरह
जस पाले अनुसारले केही न केही नाफा चाहिँ तपाईँलाई छ, थोरै भए पनि।
छ। त्यो त छ। अब गाउँमै खान्छ त्यो, अहिले खराब बुढाबुढी भएको उजाहरू चाहिँ गाउँमै खान्छ के अरे, अनि राम्रो राम्रो चाहिँ जान्छ बाहिर जान्छ। अनि किनभने आफूलाई चाहिँ के अरे बजारतिर कन्ट्याक्ट गर्नु नसकिने, गाउँतिर नै खाइरहन्छ बुवा पनि खसी पनि। अनि त्यो माउहरू पनि अलि बेद धेरै भयो भने अब किन राख्ने, पठाइ दिइहाल्छ, त्यही हो सर।
जे होस् बेच्नको लागि गाह्रो छैन, बजारको समस्या छैन।
अब त्यो त छैन सर, अब आफूले पाल्नु सक्यो भने काठमाडौँ पठाइदिनु हुन्छ खसी बोका काठमाडौँ पोखरातिर। अब आफूले सकेसम्म त गरेर परतिर त पठाएकै हो। आफ्नो श्रीमती नबित्दाखेरि ऊ काठमाडौँ जाँदाखेरि उसँग नै पठाउने, उतै नै अर्डर गर्थ्यो। अहिले चाहिँ ऊ पनि बित्यो। अब मैले छँदैछ आफ्नो आफन्त त्यता गऱ्यो भने म त्यतै नै पठाउँछ भयो भने।
जिउँदोमा कति रुपैयाँ केजीले बेच्नुहुन्छ खसी बोका?
खसीको अहिले यहाँ चाहिँ त्यति गाउँघरमा चाहिँ खसीको मासु खानलाई सक्दैन, खाँदैन, महँगो भयो भन्छ।
खाँदैन? किन महँगो भएर?
अनि बोका पनि त्यति धेरै खाँदैन, कम्ती खान्छ। अब खसीको त्यस्तै यहाँ चाहिँ धार्नीको हिसाबमा हुन्छ, धार्नीको हिसाबमा 1700 1800को किलोमा हुन्छ धार्नीको।
ए अँ, धार्नीको? अँ अँ।
अनि बोकाको चाहिँ 1500 धार्नी छ। गाउँको मान्छेले नै खाइरहन्छ त्यो खाने, त्यो माउहरू चाहिँ अलि उमेर गएको चाहिँ गाउँको मान्छेले खाइरहन्छ।
ए भने बाख्राको माउहरू चाहिँ, माउ बाख्राहरू चाहिँ गाउँघरमै जान्छ।
हजुर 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 जान्छ,
खसी बोका चाहिँ अलिकति महँगो भएका कारणले गर्दा गाउँलेहरूले खानुहुन्न।
खानुहुन्न, किनभने यो खसी बोका चाहिँ अब टाढो टाढोको आउँछ, उनीहरूले लान्छ। बरु आफूले गर्नु सक्नु पऱ्यो, राम्रो गरेर राख्नु पऱ्यो, आउँछ सर।
त्यो माउ बाख्रा भन्नाले ठ्याक्कै बुढी बुढी भएको चाहिँ यहाँ चाहिँ खाने।
त्यही त नि बुढी बुढी त्यस्तै नै 3-4 बेत भएपछि त्यहाँबाट पालेर त साह्रै बुढी हुन्छ, मासु खानु पनि ठिक हुँदैन। 4 बेत त्यस्तै नै 5 बेतदेखि चाहिँ त्यो पनि दिइहाल्ने के, गाउँघरमा नै खान्छ नि,
यस बाख्रा पनि मासुका लागि जान्छ।
जान्छ गाउँमा पनि जान्छ। अब गाउँमा त्यस्तै छ, 1000 रुपियाँ धार्नी छ त्यो मौवाहरूको, त्यति हो। अब अरू चाहिँ बोका खसी चाहिँ गाउँघरमा त्यति खाँदैन, अब अन्धा अन्धा नै सप्लाई गर्छ, पठाउँछ,
तर बाख्राको मासु त खानलाई एकदमै अप्ठ्यारो हुन्छ नि भाइ, होइन? साह्रो पनि हुन्छ एकदमै, कसरी खाने भन्ने खालको हुन्छ नि यसो सम्झिँदाखेरि, तर जान चाहिँ जान्छ।
जान्छ। त्यो त अब गाउँघर त त्यो साह्रो नै खोज्छ, अनि फेरि साह्रो खायो भने मिठो हुन्छ भन्छ, चबाउनु मजा आउँछ भन्छ। अब यहाँ फेरि गाउँघरमा चाहिँ खसी चाहिँ अनि खसी र बोकाको चाहिँ महँगो भएर खानु त खान्छ, तर महँगो भएर त्यति चालु गर्दैन कि, त्यही जान्छ जान्छ।
विशेष चाडबाडमा चाहिँ जान्छ खसी बोका, त्यति बेला चाहिँ किन्छन्।
त्यो चाडबाडमा चाहिँ अनि यो भोज भदार गऱ्यो भने चाडबाडमा चाहिँ जान्छ।
अरू बेला चाहिँ आर्थिक अवस्थाका कारणले गर्दा मान्छेहरूले किन्ने हिम्मत हत्तपत्त गरिहाल्दैनन्।
हजुर हजुर हजुर।
अनि अरू भैँसी पाडापाडीहरू पनि बेच्नुहुन्छ कि त्यो चाहिँ हल्का दुध खानको लागि मात्रै?
हाल दुधको लागि पनि होइन सर, मैले यो पाठा चाहिँ अब यो बर्खामा चाहिँ पराल पनि अलिक हुन्छ, त्यो पराल खाने, अनि यो घाँस मकै घाँसहरू बारीको त्यो घाँसहरू भएर यो असोजसम्म मात्रै पाल्छ क्या सर, त्यहाँदेखि चाहिँ मैले फेरि पाल्दैन, पठाइदिन्छु।
त्यो पनि मासुकै लागि पठाउने हो।
मासुको लागि नै दिइहाल्ने, फेरि यो दिएपछि फेरि अर्को ल्यायो त्यसरी पाल्ने। मैले दुध खाने के के को लागि चाहिँ मैले त्यो चाहिँ पालेको छैन। पहिला त थियो, श्रीमती हुँदाखेरि त पालेकै हो, दुध पनि खाइरहेकै हो। अब म एक्लैले के सक्छ र भनेर मैले यस्तो व्यवस्था चाहिँ मैले यो एउटा मात्रै पालेको कि सर।
अनि बाख्रा फार्म तपाईँले दर्ता पनि गर्नुभएको छ कि के छ?
गरेको छ सर, गरेको गाउँ पालिको पनि छ।
गर्नुभएको छ?
अनि उयो के अरे जिल्लामा चाहिँ एक वर्ष अब यो भदौले पुग्छ वर्ष, तर मैले त्यहाँ पेस गरेँ।
ए दर्ता गरेको। अनि केही सरसहयोग पाउनु भएको छ सरकारबाट?
सरकारबाट त्यो सहयोग त भनौँ अब यो पालिकाबाट त्यस्तो 45,000 दिएको थियो जम्मा खोर त्यो अनुदान भनेर यो बाख्राको लागि, यो खोर बनाउनको लागि।
केमा, के को लागि पाउनु भएको थियो? खोर बनाउन?
खोर बनाउँदाखेरि अब त्यस्तै त अब 45,000 दियो, 45,000 त अब के हुन्छ र, 1.5 लाखमा गयो खोर बनाउँदा, आखिरमा आफ्नै खर्चै त हो, त्यही भएर अब त्यही हो सर।
अनि अरू चाहिँ पाउनु भएको छैन त्यति अहिलेसम्म पाएको?
त्यति हो। अनि पहिले मैले त्यस्तै नै 15-16वटा जमाउँदाखेरि त्यतिखेर एउटा ब्याट बोका दिएको थियो पालिकाबाट, त्यति हो, अरू त मैले पाएँ।
पालिकाबाटै?
पालिकाबाट चाहिँ एउटा ब्याट बोका चाहिँ दिएको हो। त्यहाँदेखि फेरि 45,000 चाहिँ दियो अनुदान भनेर।
जे होस् थोरै थोरै भयो नि सहयोग चाहिँ पाउनु भएको रहेछ।
हजुर हजुर पायो। त्यो पाएर चाहिँ मैले खोर पनि बनायो, तर आफ्नै त्यसले 45,000 त पुग्दैन गर्दाखेरि मैले नै खोर बनायो। अहिले फेरि बाख्रा यस्तै अब खोरमा अट्दैन, फेरि बनाउने विचार छु। अब राम्रो ठाउँमा फेरि राम्रो अलि ठुलो खोर बनाउनु सर, म खुलारी राख्नुपर्ने स्थिति विचार छ कि सर।
ल हुन्छ बा, तपाईँले आफ्नो अनुभवहरू चाहिँ हाम्रो यो सानो छोटो कार्यक्रममा राखिदिनु भयो होइन।
हजुर सर, हजुर सर।
अन्तिममा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक किसान दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
अब मेरो तर्फबाट मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म मेरोबाट नमस्कार दिन चाहन्छु। नमस्ते। त्यस्तै हजुर बिदा हुन चाहन्छु।
नमस्कार व्यक्त गर्दै बिदा हुन चाहनुहुन्छ।
नमस्कार।
ल हस्, धन्यवाद।
हस् हस् हस्, सरलाई पनि नमस्कार।
ल।